पल पलमा समाचारको जानकारीका लागि पल पल खबर नेपाललाई सब्सक्राइब गर्नुहोस्, साथै सँगै आउने बेल आइकन थिचेर हामीसँग जोडिनुहोस्।
दर्शकवृन्दहरू, पछिल्लो 24 घण्टामा थपे 3749 कोरोना संक्रमित, 3564 जना भए निको, 4 लाख विद्यार्थीको भविष्य अनिश्चित। दर्शकवृन्दहरू, आगामी वर्षबाट क्षयरोगबाट मृत्यु हुनेको संख्या नाटकीय रूपमा बढ्न सक्छ WHO को भनाई। त्यस्तै नेपालीहरूलाई देशभित्र घुम्नका लागि यति एयरलाइन्सले ल्यायो आकर्षक प्याकेज। दर्शकवृन्दहरू, आजदेखि खाली सिलिन्डरको मूल्य लागू। रासायनिक मल राख्न नपाउँदा धान खेतीमा प्रकोप। त्यस्तै वर्षाका कारण दक्षिण भारतमा 30 व्यक्तिको मृत्यु। अङ्ग्रेजी माध्यमको नाममा शुल्क असुल्दै सामुदायिक विद्यालय। दर्शकवृन्दहरू, नयाँ अर्थमन्त्री आउँदा पनि सेयर बजारमा देखिएन चमक। सुदूरपश्चिममा गम्भीर खालका सङ्क्रमितले उपचारै नपाउने चिन्ता। सर्वोच्चको आदेश, कोरोना सङ्क्रमितलाई पनि लोकसेवाको परिक्षा दिन व्यवस्था गर्नुपर्छ। दर्शकवृन्दहरू, यी विविध विषयका समाचारलाई पुरा हेर्नको लागि भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, स्वागत छ तपाईँहरूलाई युट्युब च्यानल पल पल खबर नेपालमा। मासु राजन केसी सदाझै आज पनि पुनः उपस्थित भएका छौँ आजका मुख्य र विशेष समाचारको साथमा। दर्शकवृन्दहरू, भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र हजुरको मनमा लागेका सल्लाह, सुझाव र प्रतिक्रिया भने तलको कमेन्ट बक्समा लेखिदिनुहोला र हाम्रो यो सानो मेहनतको लागि भने भिडियोलाई लाइक गर्न चाहिँ नभुल्नुहोला। दर्शकवृन्दहरू, सुरु गरौँ आजका मुख्य र विशेष समाचारहरू। पछिल्लो 24 घण्टामा थपिए 3749 जना कोरोना सङ्क्रमित, 3564 जना भए निको। दर्शकवृन्दहरू, पछिल्लो 24 घण्टामा देशभर 3749 जना कोरोना सङ्क्रमित थपिएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा सो सङ्ख्यामा सङ्क्रमित थपिएका हुन्। यीसहित हालसम्म सङ्क्रमित हुनेको सङ्ख्या 1,21,745 पुगेको उनीहरूले बताएका छन्। यस दिन कोरोनाबाट 3564 निको भएका छन्। यससहित हालसम्म कोरोनाबाट निको हुनेको सङ्ख्या 84,518 पुगेको छ। पछिल्लो 24 घण्टामा 16,598 जनाको PCR परीक्षण गरिएको हो। अहिले देशभर 36,533 जना सक्रिय सङ्क्रमित रहेका छन्। बिहिबार कोरोनाले थप 19 जनाको मृत्यु भएको छ। यो सँगै कोरोनाबाट ज्यान गुमाउनेको सङ्ख्या 694 पुगेको छ। सर्वोच्चको आदेश, कोरोना सङ्क्रमितले पनि लोकसेवाको परिक्षा दिने व्यवस्था गर्नुपर्छ। सर्वोच्च अदालतले कोरोना सङ्क्रमितलाई पनि लोकसेवा आयोगको परीक्षामा सहभागी गराउन अन्तरिम आदेश दिएको छ। साथै आयोगले जारी गरेको सङ्क्रमणको विशेष अवस्था परीक्षा सञ्चालन तथा व्यवस्थापन सम्बन्धी मापदण्डको बुँदा नम्बर 8(1) को कार्यान्वयन नगराउन भनेको छ। यस्तै सुदूरपश्चिममा गम्भीर खालका सङ्क्रमितले उपचारै नपाउने चिन्ता बढेको छ। दर्शकवृन्दहरू, धनगढीको सेती प्रादेशिक अस्पतालमा अहिले 10 भेन्टिलेटर र 13 आइसियु छन्। तीमध्ये अस्थायी कोरोना अस्पतालमा 8 आइसियु र 5 भेन्टिलेटर कोरोना सङ्क्रमितकै लागि तयार गरिएको छ। बिहिबार साँझसम्म आइसियु कसी भरिएको छ। 5 भेन्टिलेटरमध्ये 2वटा मात्र खाली छ। अब जटिल प्रकारका बिरामी आएमा कहाँ राख्ने भन्ने चिन्ता अस्पताललाई छ। पछिल्लो एक सातामा आइसियु र भेन्टिलेटरमा 11 जना भर्ना हुनाले सुदूरपश्चिम प्रदेशको गम्भीर खालका सङ्क्रमित बढेको सङ्केत गरेको छ। केही दिन यता सङ्क्रमित बिरामीहरूको सङ्ख्या बढिरहेको छ। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप श्रेष्ठले भने जटिल प्रकारका बिरामी बढ्न थालेका छन्। अब बिरामीलाई राख्ने ठाउँको अभाव हुन सक्छ। नयाँ अर्थमन्त्री आउँदा पनि सेयर बजारमा देखिएन चमक। दर्शकवृन्दहरू, नेकपाका महासचिव विष्णु पौडेल अर्थमन्त्री पदभार ग्रहण गरेकै दिन पनि सेयर बजार स्थिर देखिएको छ। पौडेल अर्थमन्त्री नियुक्त भएसँगै लगानीकर्ताले बजार बढ्ने अपेक्षा गरेका थिए, तर साताको अन्तिम दिन बिहिबार बजार खासै तलमाथि देखिएन। दिनभर तीव्र उतारचढाव भएको बजार अन्तिममा झिनो अङ्कले बढेर बन्द भयो। सेयर कारोबार मापक नेप्से परिसूचक झिनो अङ्कले उकालो लागे पनि नेप्सेमा कारोबार हुने समूहहरूमध्ये केही समूहहरू घटेर राताम्य देखिएका छन्, केही समूहहरू बढेर हरियो देखिएका छन्। दर्शकवृन्दहरू, त्यस्तै अङ्ग्रेजी माध्यमको नाममा शुल्क असुल्दै सामुदायिक विद्यालय। सरकारले शिक्षाको पहुँच सबैमा पुगोस् भन्ने उद्देश्यका साथ सामुदायिक विद्यालयमा माध्यमिक तहसम्मको शिक्षालाई निशुल्क गरेको छ। अनिवार्य तथा निशुल्क शिक्षा सम्बन्धी नियमावली 2077 समेत सामुदायिक विद्यालयले माध्यमिक तहको शिक्षामा कुनै पनि बहानामा शुल्क लिन मनाइ गरेको छ। तर रौतहटको गौरमा देशकै जेठो मध्येको एक जुद्ध माध्यमिक विद्यालयमा भने विद्यार्थीहरूबाट गैरकानुनी तरिकाले शुल्क उठाउने गरिरहेको छ। विद्यालयले नेपाली माध्यममा पढ्ने विद्यार्थीहरूलाई निशुल्क अध्यापन गराएको छ, तर अङ्ग्रेजी माध्यममा पढ्ने विद्यार्थीहरूले बोर्डिङ स्कुलमा जस्तै मासिक शुल्क, भर्ना शुल्क, परीक्षा शुल्क र पाठ्यपुस्तक समेत शुल्क तिर्नु परेको विद्यार्थी तथा अभिभावकहरूले बताएका छन्। त्यस्तै आगामी वर्ष क्षयरोगबाट मृत्यु हुनेको सङ्ख्या नाटकीय रूपमा बढ्छ, WHO को भनाई। विश्व स्वास्थ्य सङ्गठन WHOले आगामी वर्षमा क्षयरोगबाट मृत्यु हुनेको सङ्ख्या नाटकीय रूपमा बढ्न सक्ने चेतावनी दिएको छ। WHO को अनुसार यस वर्ष कोरोना भाइरस कोभिड-19 को महामारीको कारण आवश्यक औषधिको आपूर्तिमा देखिएको समस्या र विश्वव्यापी रोगसँग लड्ने WHOसँग आवश्यक कोषको कमी भएकोले आगामी वर्ष क्षयरोगबाट मृत्यु हुनेको सङ्ख्या बढ्न सक्ने चेतावनी दिएको छ। दर्शकवृन्दहरू, त्यस्तै वर्षाका कारण दक्षिण भारतमा कम्तीमा 30 व्यक्तिको मृत्यु भएको छ। दक्षिण भारतमा एक्कासी परेको मुसलधारे वर्षा र बाढीका कारण कम्तीमा 30 व्यक्तिको मृत्यु भएको भारतीय अधिकारीहरूले बिहिबार जानकारी गराएका छन्। भारतका ठूला प्राविधिक कम्पनीहरूको केन्द्र सहर हैदराबादमा वर्षाका कारण बाढी तथा डुबान भई एउटा पर्खाल भत्किँदा कम्तीमा 9 जना र 10 जना अन्य व्यक्तिको करेन्ट लागेर मृत्यु भएको स्थानीय अधिकारीहरूले बताएका छन्। भारतीय सञ्चार माध्यम तथा सामाजिक सञ्जाल मार्फत बुधबार सार्वजनिक दृश्यहरूमा बाढीले कार तथा हल्का खालका सवारी साधन बाढीले बढेका नदीहरूमा बगिरहेको तथा सडक छेउमा तैरिएर बगिरहेको देखाइएको छ। बाढीमा बगेका तथा डुबेका विश्वास गरिएका 8 मध्ये 2 मृत भेटिएका छन् र अझै बेपत्ता रहेको टाइम्स अफ इन्डियाले समाचार उल्लेख गरेको छ। त्यस्तै बिहिबार सुनको मूल्य स्थिर, चाँदीको भाउ भने घटेको छ। दर्शकवृन्दहरू, आज बिहिबार सुनको मूल्य स्थिर रहेको छ। नेपाल सुन चाँदी व्यवसायी महासङ्घका अनुसार छापावाला सुन 94,500 रुपैयाँ र तेजाबी सुन प्रति तोला 94,000 रुपैयाँमा कारोबार भएको थियो। अघिल्लो दिन बुधबार सुन यसै मूल्यमा खरिद बिक्री भइरहेको छ। चाँदीको भाउ भने बिहिबार सामान्य घटेको छ। यस दिन चाँदीको तोलामा 500 रुपैयाँले घटेर प्रति तोला 1200 रुपैयाँमा किनबेच भइरहेको छ। बुधबार चाँदी प्रति तोला 1205 रुपैयाँ तोकिएको थियो। अन्तर्राष्ट्रिय बजारमा बिहिबार सुनको मूल्य प्रति औंस 1900 डलरमा कारोबार भइरहेको छ। सोमबार यता सो बजार सुन प्रति औंस 30 डलर बराबरले घटेको छ। चाँदीको मूल्य भने प्रति आउन्स 24 डलरको हाराहारीमा रहेको छ। त्यस्तै रासायनिक मल राख्न नपाउँदा धान खेतीमा प्रकोप। गुल्मीको धुर्कोट गाउँपालिका 5 का किसान सुरेन्द्र पाण्डेको खेतमा गत वर्ष झन्डै 85 मुरी धान फल्यो। उनको इस्मा गाउँपालिका 3 डर्लाम चौरको घम्पोफाँटमा 21 रोपनी खेत छ। उनले यस वर्षमा रासायनिक मल राख्न नपाउँदा र धानमा विभिन्न प्रकारका रोगको आक्रमणले उत्पादन सोचे जस्तो नहुने अनुमान गरेका छन्। उनले धानको बोटको टुप्पामा साना साना किरा लागेको, जरा काटेको, गुबोभित्र किरा लागेको तथा बाल सुक्ने जस्ता समस्या रहेको बताएका छन्। धान उत्पादन कम हुँदा गाई भैँसीलाई खुवाउने दाना समेत बढी किन्नुपर्ने उनले गुनासो गरेका छन्। उनले साउनको दोस्रो साता जडन जातको धान रोपेका। दर्शकवृन्दहरू, त्यस्तै सरकारले गर्यो 4 लाख विद्यार्थीको भविष्य अनिश्चित। सरकारले कक्षा 12 को परीक्षा सञ्चालन गर्ने विषयमा निर्णय नगर्दा परीक्षा दिने तयारीमा रहेका 4,32,000 विद्यार्थीको भविष्य अन्यल हुने भएको छ। कोभिड-19 का कारण वैशाखमा स्थगित परीक्षा 6 महिना बितिसक्दा पनि हुन सकेको छैन। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले एक साता अघि आधा दर्जन विकल्पसहितको प्रस्ताव मन्त्री परिषदमा पेश गरेको थियो। सोही प्रस्ताव मन्त्री परिषदले स्वीकार गरेको छैन। कोभिड सङ्क्रमण बढ्दै गएको अवस्थामा केन्द्रमा पुगेर परीक्षा दिन सक्ने अवस्था नभएकोले शिक्षा मन्त्रालयको प्रस्ताव स्वीकृति नभएको स्रोतले दावी गरेको छ। मन्त्री परिषदले निर्णय गरी शिक्षा मन्त्रालय मार्फत बोर्डलाई परीक्षा लिने बाटो खुल्ला नगरेसम्म परीक्षा दिन हतारिएका विद्यार्थी बिचल्लीमा परेका छन्। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल र राष्ट्रिय परीक्षा बोर्डका उच्च अधिकारीले लिखित विधिबाटै परीक्षा दिनुपर्ने जिकिर गरिरहेका छन्। तर सरकारले कोरोना सङ्क्रमणले निम्त्याएको विशेष परिस्थितिका कारण केन्द्रमा उपस्थित भएर परीक्षा लिन नसक्ने दावी गरेको छ। मन्त्री पोखरेलले लिखित रूपमै परीक्षा हुन सक्ने जनाव दिएपछि बोर्डले नयाँ सेटको प्रश्नपत्र निर्माण सुरु गरेको थियो। सबै विद्यार्थी रहेको स्थान र अवस्था कन्ट्याक्ट ट्रेसिङ गरिएको थियो। हिमाली जिल्लामा उत्तर पुस्तिका पुर्याइसकेको थियो। यसले गर्दा परीक्षा हुने वा नहुने विषयमा अन्यल बढेको छ। राष्ट्रिय परीक्षा बोर्डका अध्यक्ष डाक्टर चन्द्रमणि पोखरेलले सरकारले परीक्षामा सञ्चालन गर्ने निर्णय नगरेसम्म बोर्डले कुनै पनि प्रक्रिया अघि सार्न नसक्ने बताउनु भएको छ। बोर्डका केही सदस्यले कक्षा 11 को 50 र बाँकी 50% अङ्कको परीक्षा ओपन बुक विधिबाट गर्न सुझाएका छन्। घर बाहेक विद्यालयमा पुगेर उत्तर पुस्तिका लिने र घरमै बसेर बोर्डले तयारी गरेको प्रश्नपत्रको आधारमा 50 अङ्कको ओपन बुक विधिबाट परीक्षा दिएर सम्बन्धित विद्यालयमा उत्तर पुस्तिका बुझाउने सक्ने विधि अपनाउन सुझाएको थियो। बोर्डले सोही विधिलाई विद्यालय सञ्चालक, शिक्षक, विद्यार्थी सङ्गठन लगायत सरकारवालाले स्वीकृति गरिसकेको थियो। बोर्डले यो विधिलाई पनि व्यावहारिक नभएको दावी गरेको छ। त्यसबाहेक अर्को विकल्पका रूपमा कक्षा 11बाट 50% र 12 को आन्तरिक परीक्षाको आधारमा आन्तरिक मूल्याङ्कन गरी नम्बर पठाएर सोही आधारमा बोर्डले परीक्षा फल प्रकाशन गर्न सकिने विधि सुझाएको छ। सबै निर्णय मन्त्रिपरिषदको बैठकले गर्नुपर्ने भएको छ। त्यसैले अन्यल भने कायमै रहेको। त्यस्तै आजदेखि खाली सिलिन्डरको मूल्य लागू हुने भएको छ। दर्शकवृन्दहरू, नेपाल एलपी ग्यास उद्योग सङ्घले खाना पकाउने एलपी ग्यास प्रयोग हुने फलामे खाली सिलिन्डरको मूल्य तोकेको छ। दुर्गमका क्षेत्र बाहेकका जिल्लामा ग्यास सिलिन्डरको मूल्य एकरूपता ल्याउन तोकिएको नयाँ मूल्य रु 2100 आजबाट लागू भएको छ। यसअघि सङ्घले ग्यास विक्रेताले फरक फरक मूल्यमा खाली सिलिन्डरको मूल्य लिएको भन्दै पहिलो चरणमा बागमती प्रदेशभित्र सञ्चालनमा रहेका 21 उद्योग सिलिन्डरको मूल्य तोकेको थियो। तर आजबाट लागू हुने गरी दुर्गमका सबै बाहेक जिल्लाका लागि खाली सिलिन्डरको मूल्य लागू गरिएको सङ्घका अध्यक्ष गोकुल भण्डारीले जनाएका छन्। दर्शकवृन्दहरू, त्यस्तै नेपालीहरूलाई स्वदेशभित्रै घुम्नका लागि यति एयरलाइन्सले आकर्षक प्याकेज ल्याएको छ। एयरलाइन्सले दिएको जानकारी अनुसार पछिल्लो समयमा देशभित्रै घुम्नेको सङ्ख्या बढ्न थालेको छ। हिमाल तथा पहाडी क्षेत्रमा कोरोना ग्रिन जोन घोषणा भएको, सामान्य अवस्थाको तुलनामा सस्तो भएको तथा लामो समयको लकडाउनले एकै ठाउँमा बस्नु परेकोले नेपालीहरू घुम्न निस्किएका छन्। हालसम्म 150 बढी प्याकेज बिक्री भएका छन्। यसले ल्याएको मध्ये सबैभन्दा बढी आकर्षक सगरमाथा क्षेत्रको ट्रेकमा देखिएको छ। सामान्य अवस्थामा महँगो मात्र होइन, भिडभाड पनि हुने त्यस्तो गन्तव्यमा नेपालीहरूले अहिले प्राथमिकता दिएको छ। एयरलाइन्सको वार्षिक उत्सव तथा कोभिड-19 पछि खुलेको नियमित उडानलाई प्रवर्धन गर्ने भन्दै एयरलाइन्सले विभिन्न गन्तव्यका लागि प्याकेज ल्याएको थियो। अहिलेको समयमा विदेशबाट पर्यटक आउने सम्भावना नभएको र स्वदेशमै पर्यटन नै मुख्य आधार भएकोले एयरलाइन्सले यस्तो प्याकेज ल्याएको हो। यतिले यी प्याकेजहरू होटल, ट्राभल एजेन्सी लगायतका सङ्घ संस्थाहरूमा सहकार्यमा